गुड मर्निङ गाइज, आज साउनको 25 गते मङ्गलबारको दिन है। Welcome to my channel. आज म फेरि गाउँतिरको छोटो छोटो मिनी भ्लगर भन्छन् होइन, यो गाउँमा यसरी जाँदैछु। गाउँको मौसम प्याकअप छ। म जाँदैछु गाई डायरीको दुध लिने माथि गाउँबाट। मौसम प्याकअप छ, गाउँघरमा यस्तै छ। यस्तरी हिँड्नुपर्छ। हार्ड वर्क चलिरहेछ गाउँघरतिर होइन, कोदो गोड्ने, बारी खनेर सागसब्जी लाउने चलिरहेको छ। जाँदैछु सेरुगोमा जाँदैछु। हाम्रो गाउँले पँधेरो लोकेसनबाट दुध कलेक्सन गरेर बाबा र आमाको लागि। भैँसी ब्याएको छैन होइन, भैँसी ब्याएपछि फेरि दुधको जरुरी पर्दैन। यस्तो छ गाउँको मौसम है, प्याकअप छ। यो अगस्तको महिना आज 10 गते होला, 10 तारिक अगस्तको आज। Sheru my friend. बाघ पनि आउँछ यस्तो मौसममा त। हो हो हो, नो भिजिबिलिटी, 15 मिटरको भिजिबिलिटी छ। 5:45 6 बज्न लागिसक्यो होइन। गाउँघरमा यस्तै छ हौ। त्यो कुहिरो लाउने, हुस्सु लाउने, पानी मौसममा कोदो गोड्ने, धान गोड्ने है, पुरा शरीरहरू थकाउट हुन्छ। बिहान उठ्नमा एकदमै यस्तो मौसममा होइन उठ्नै पर्यो, काम गर्नै पर्यो। नगरिकन काम पुग्दैन खाना भन्ने एउटा गीत छ। ल है गाई जस्तो छ हौ अन्त त्यो छ हो। अहिले मौसमले गर्दा रनिङ पनि हल्का जोगिङ रनिङ गरिन्थ्यो होइन, मौसमले गर्दाखेरि अहिले भएको छैन। गाउँतिर चिप्लो चाप्लो छ होइन, बाटो यस्तो ट्र्याक गोरेटो बाटो मात्रै छ यहाँ। थोरै पर गर्ने रोड, मोटरको रोड भेटिन्छ होइन। त्यो छ गाइज। मेरो युट्युबलाई माया गरेर सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्न नभुल्नु होला फ्रेन्ड्स। है मेरो नेटले भ्याउँदासम्म होइन लाइभ युट्युब। हिजो पनि मैले बारी खनेको ड्रागन फ्रुट चलाइरहेको लाइभ भिडियो पनि पोस्ट गरेको छु। धेरै साथीहरूले भ्युज पनि गर्नुभएको छ र लाइक कमेन्ट पनि गर्नुभएको छ, त्यसमा धन्यवाद भन्न चाहन्छु। केही दिन पहिले मेरो पोखरादेखि हाम्रो मिरमिरे टोल ब्याडमिन्टन क्लबबाट पनि लाइभ राखेको छु होइन। त्यस्तै गरी सर्ट भिडियोहरू आइरहन्छ मेरो होइन। गाउँबाट नि मेरो एक्टिभिटिजहरू लोड हुँदै गर्छ फेसबुकमा होइन, इन्स्टाग्राममा, टिकटकमा। लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्न चाहन्छु। यो हाम्रो गाउँले पँधेरो आइपुग्यो होइन। यो माथितिर बाटोको निर्माण चलिरहेको छ, नयाँ बाटो ढलान र पिच हुँदै गर्दा माथिबाट यो पुरै गेबडा लेतो पानीले बगाएर यहाँ यसरी डम परेको छ है। यहाँ पानीको पाइप पनि जोडेको रहेछन् होइन। माथि मूलको पानी, ताजा पानी है, यसरी पिउने पानी हो। यसरी।
छ गाउँले अँधेरो थियो, आज पुरै बोटो आएर पुरिएको अवस्था। अनि यता हाम्रो बस स्टप, यो हाम्रो खड्केटारी बाँगे फड्के पञ्चासे जोड्ने ग्रामीण सडक र बाँगे बाङसिङ हुँदै आर्थर तक बाटो जोडिन्छ। ल, यो गाउँले पँधेरोको सडक हो। यता हाम्रो समरेस भिलेज गयो भने तल गयो खड्केटारी, यता माथि गयो, यहाँबाट माथि पिच हुँदैछ, रोडको काम चल्दैछ है। यो बर्खायामले गर्दाखेरि अलि मुस्किल भइरह होला काम चाहिँ रोडको जहिले नि बर्खामै हुँदो रहेछ। पानी पानी भएको छ है। कुलो काटेर यता यहाँनिर बाटो झऱ्यो भन्दै थियो होइन बर्खामा, अस्तिको फर्स्ट झरीमै बाटो कुलो काटेको त धेरै भयो। यो नाली बनाएको त अब यो ढलान पिच हुँदैछ। त्यहाँ ग्यागा अलिअलि बिछाएको त रहेछ। ल, यो गण्डकी प्रदेश फेदीखोला 5 मा पर्ने खड्केटारी बाँगे फड्के पञ्चासे बाङसिङ आर्थर जोड्ने ग्रामीण सडक हो। यो बाटो बनाउँदै गर्दा अहिले झन्डै एक साल बितिसक्यो होला। यो नयाँ बाटो बनाएको हो। बाटोलाई पुनः चक्लाउँदै भित्ता साइडमा वाल खडा गर्दै बनाउँदै गर्दा यहाँ वाल पनि बनाइसकेको थिएँ मैले, पहिला नै हेरेको थिएँ। त्यो वाल एकदमै नाजुक प्रकारको थियो। ल हेर्नुहोस्, माथिबाट यसरी पहिरो आएर पहिरो खसेर यो वाल साल सब सखाप बनाएको छ। अब बाटो माथि घुमाएको छ, त्यो बाटोको पानी पुरै यता पसेको छ होइन। अब त्यसले कहाँ राख्छ यो नयाँ माटो, गलेको माटोलाई सबै भेल पसेको छ माथिबाट। यस्तो छ अवस्था।